नमस्कार पत्रकार हाम्रो मित्रहरू, दाजुभाइ सम्पूर्णलाई। र आज एउटा धरान देउराली 5बाट खाना खुवाउनको लागि सहयोग लिएर हाम्रो दिपहाङ राई र उहाँसँगै हाम्रो रिमा बहिनी आउनुभएको छ। उहाँहरूले चाहिँ यो श्रमदान गरेको हेरिरहनुहुन्छ युट्युब मिडिया मार्फत है। र यो श्रमदानमा जति पनि श्रमदाताहरू खट्छ उहाँहरूलाई चाहिँ एउटा खाजा या मासु खुवाउनुको लागि चाहिँ म पनि सहयोग गर्छु भनेर चाहिँ हाम्रो दिपहाङ राईज्यूले चाहिँ हाम्रो रिमा बहिनीलाई भन्नुभएको रहेछ। र रिमा बहिनीले चाहिँ म मार्फत कन्ट्याक्ट गरेर चाहिँ आज यसरी उहाँले सहयोग दिनु आउनुभएको छ यो श्रमदान स्थलमै। उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि श्रमदान स्थलमा आएर सहयोग पनि गर्ने अनि श्रम पनि गर्ने भनेर चाहिँ यही स्थलमा आएर चाहिँ आज यहाँनिर चाहिँ हाम्रो कमला नानाले चाहिँ हाम्रो भान्साको तयार गर्नुहुन्छ, श्रमदाताहरूलाई पकाएर दिने, मासु, भात, सब्जी इत्यादि मिलाएर चाहिँ हाम्रो नानाले मिठो खाना खुवाउनुहुन्छ। श्रमदाताहरूले पनि धेरै उहाँको प्रशंसा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले आज हाम्रो यसरी मिडिया मार्फत सम्पूर्ण मिडियालाई राखेर चाहिँ सहयोग 10,000 रुपियाँ चाहिँ 10,000 होइन 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुहुँदैछ।
यो अब लिस्टहरू लेख्नुपर्छ ल। अनि
ल उहाँले 10,000 रुपियाँ यसरी यो खाना या मासु इत्यादि के खुवाउनुको लागि चाहिँ सहयोग गर्नुभएको छ। यो पैसा चाहिँ मैले कमला नानाज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु। र सानो कुरो फेरि एउटा हाम्रो रिमा बहिनीले आजभन्दा 6 महिना अगाडि फेरि माथि हाम्रो रिचार्ज ट्याङ्की भएकै ठाउँमा चाहिँ 60,000 रुपियाँ चाहिँ फेरि त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ 6 महिना समथिङ होइन त 6 महिना अगाडि चाहिँ उहाँले चाहिँ 60,000 रुपियाँ चाहिँ खाना खुवाउनुको लागि चाहिँ सहयोग गर्नुभएको थियो।
हुन्छ,
त्यसकै सिलसिलामा उहाँ चाहिँ श्रमदानमा पनि आउनुहुन्छ। विशेष घरको कामले पनि कति उहाँ भ्याउनुहुन्न र भ्याएको खण्डमा उब्रेको समय फुर्सदको समयमा उहाँ श्रमदानमा आउनुहुन्छ। उहाँले सहयोग पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ, वृक्षारोपण गर्नुभएको छ, कोकामा आउनुभएको छ। यसरी धरानको विकासको निम्ति उहाँले पनि उहाँ हाम्रो दिपहाङ राई ज्यूले पनि दूरदराजबाट पनि हेरिरहनुहुन्छ। त्यसै कारण उहाँको पोर्चुगलबाट उहाँको मन भतभती पोल्छ अरे। उहाँ हुँदाखेरि पनि कहिले चाहिँ श्रमदान स्थलमा जाउँ, श्रमदानलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ सहयोग गर्न पाऊँ, यहाँ आएर श्रम गर्न पाऊँ भनेर उहाँले त्यसरी जिज्ञासा राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेरो हर्क साम्पाङको तर्फबाट र सम्पूर्ण मिडियाकर्मीको तर्फबाट पनि हामी श्रमदाताको तर्फबाट। हस् त एक दुई कुरा हाम्रो नानाले राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
धन्यवाद बाङ्दर भाइ, साथै हाम्रो पत्रकारज्यूहरू सम्पूर्ण हाम्रो उहाँहरू जुन चाहिँ हामीलाई के अरे अब यसरी होइन खानाको लागि चाहिँ यो हामीलाई सहयोग लिएर आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। रिमा बहिनीलाई त म आज चाहिँ भेट्ने मन थियो, उहाँ मेरो चाहिँ एकदम फ्यान हुनुहुन्छ टिकटकको, आजभोलि अलिक हराइराख्नु भएको थियो, यहाँ भेट्यो खुसी लाग्यो। अब फेरि हामी भेट्नेछौँ र अब यो यति यति गर्नु पनि हाम्रो लागि लाखौँ हुन जान्छ होइन, सहयोग थोपा थोपा भएर नै समुद्र हुने हो। हामीलाई यति दिनु नै हामी एकदमै खुसी हुन्छौँ। हामीलाई यति यति आएको पैसाहरू दुई तिन अब मिना बहिनीले पनि अस्ति 10,000 दिनुभएको छ होइन, अनि यति गरेर हामी प्लस प्लस गरेर चाहिँ एक दिनको ठुलो नै शनिबारको खानामा चाहिँ प्लस गरेर हामी राम्रै खाना खुवाउनेछौँ र त्यो दिन पनि हामी वाचन गर्नेछौँ तपाईँहरूको। र अब यसको बिलहरू अब हामी अहिले लेख्छौँ, तपाईँहरूलाई हामी एक एकवटा बिल दिन्छौँ। हाम्रो उहाँ भाइ को पो भन्नुभयो, दिपहाङ भाइलाई पनि एकदमै होइन सम्झेर आउनुभयो, धन्यवाद।
दिपहाङ राई,
यसरी नै सम्पूर्ण विदेशमा रहनुभएको, स्वदेशमा त सबैले सम्झिराख्नु भएको छ, विदेशमा हुनुभएको सम्पूर्णले यसरी नै माया गर्ने हामीले आशा गरिरहेछौँ होइन। र सबैलाई धन्यवाद दिएँ। र एउटा मलाई चाहिँ माखुम भाइले चाहिँ दिदी त्यहाँ वाट्सएपमा तपाईँलाई खोज्दैछ युकेबाट भन्नुभयो कि, उहाँको नाम चाहिँ अब यहीँ मैले उहाँलाई देखेको पनि छुइनँ है, उहाँले चाहिँ मलाई खोज्नु भएछ। अनि मैले यो हामी वाट्सएपमा हामी अलिकति कुरा भयो, अनि त्यहाँबाट क्युआर माग्नुभयो है, मैले पठाइदिएँ उहाँलाई। अनि त्यसमा चाहिँ उहाँले के भन्नुभएको छैन, के भन्नुभएको छ भने पैसा चाहिँ मैले मेरो अब क्युआरमा आइरहेछ, त्यस कारण मैले यहाँ बोक्न मैले ल्याउन सकिनँ, अब म पनि एकदमै बिजी छु है, दोकान छ, त्यसैले उहाँले भन्नुभएको छ मेयर साहेब लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा नमस्ते, सेवारो, हाम्रो घर धरान हाल 15, हाल युके धरान 15मा रहेछ, हाल युके बस्दै आएका छौँ र हाम्रो बाबु कुल बहादुर सेनेहाङ र आमा देवी माया मन्याङबो सेनेहाङ साथै ससुरा धर्मसिंह लिङ्देन र सासु आमा कुलमाया योङहाङ लिङ्देनहरू यो संसारबाट बिदा लिनुभएको छ।
त्यहाँ होइन, त्यहाँ त्यो साइड होइन, पल्लो साइड चाहिँ तगारीमा ओसार्नुहोस्। यो चाहिँ हाम्रो वैकल्पिक कुलो हो कि इन केस भइहालेपछि पानी बग्नु पऱ्यो त्यहाँबाट, त्यसलाई उ गर्यो भने बिग्रिन्छ कि।
त्यसैले उहाँहरूको नाममा हामीले 1 लाख रुपियाँ कमला दिदीलाई मार्फत पठाएका छौँ।
पल्लो साइडमा चाहिँ तगारीबाट तर बिचमा माटो नझार्ने।
सो रकम चाहिँ खानामा खर्च गरिदिनु होला। अन्तमा मेयर साहबलाई सबैले सहयोग गरौँ, भ्रष्टाचारीहरूको पछाडि नलगाउँ भन्न चाहन्छु। सेवारो खाना खुवाउने दाता श्री सेनेहाङ र रामकुमारी लिङ्देन सेनेहाङ युके स्विडनबाट गर्नुभएको, स्विडेन
स्विडन।
स्विडन
हो, स्विडेन।
स्विडेन।
हजुर, उहाँलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मैले खुवाएको खानामा उहाँलाई होइन राम्रो लागेछ। अब त मिडिया मार्फतबाट उहाँले विभिन्न ठाउँबाट हेर्नुहुन्छ उहाँलाई र मेरो नाममा आएछ। र मैले यो अब यो शनिबार हामी 3जना छौँ होइन, शिव नाना बहिनी, समला बहिनी, अब उहाँहरूले चाहिँ कहिले खुवाउँछ, अब उहाँहरूको खाली भएको बेला चाहिँ म यो खाना खुवाउने छु होइन। अब शनिबारै खुवाउनुपर्छ। अस्ति पनि अति नै एकदमै अत्यन्तै एकदमै हाम्रो श्रमदाता थियो, बृहत् थियो होइन, खुसी लाग्यो, हामी खुवाउन सक्छौँ।
एक बृहत थियो, एकदम बृहत।
अब यसरी हामी पटक पटक हाम्रो यही स्थानीय बासिन्दा उहाँ बहिनीले पनि उहाँले खाद्यान्न दिनुभएको छ, हामीले सही सलामत राखेको छौँ र सरी अनि त्यो खानाको पालो पनि आउँछ। र यसरी नै खानामा चाहिँ अहिले अब श्रमदानलाई माया गर्नु हुने रहेछ विदेशमा धेरैले। अब हाम्रो खाना पनि देखिरहेछ, राम्रै खाना चाहिँ खाओस् भन्ने उहाँहरूको चाहना हुँदो रहेछ र हामीलाई पठाइदिइराख्नुहुन्छ। तर यसरी नै अझै पनि सहयोगको आशा चाहिँ गर्दै धन्यवाद।
नानी, यो रकम चाहिँ कति थियो
सेवारो।
र हाम्रो
युके स्विडेनको
स्विडेनबाट?
1 लाख भने त होइन, 1 लाख त मेरो क्युआरमा आइसकेको छ। तर
1 लाख चाहिँ हाम्रो कमला नानाको क्युआरमा चाहिँ उहाँले हालिसक्नुभयो।
उहाँले चाहिँ होइन, जसले पनि रकम पठाएपछि म चाहिँ मेयर साहबको छेउमा वाचन गरेर मात्रै त्यो पैसा होइन चलाउँछु र मेरो हर हिसाब एक एक मेरो दिनेश भाइले, यहाँ दिनेश भाइलाई यहाँ दिन्छु। त्यसकारण मैले त्यो आफै नचलाएर म जहाँ अहिले काम भइरहेछ होइन ट्रेनको, म त्यहीँ आएर वाचन गरेँ। अब उहाँहरूले कति दुःख गरेर दिएको पैसा हामीले यसरी सही सलामत वाचन गर्दाखेरि डोनेसन दिने हाम्रो दाताहरू पनि खुसी हुन्छ र हामीले यो काम गर्नै पर्छ होइन। र हामी यहाँबाट केही रकम उब्रेको पैसाहरू चाहिँ उहाँहरूले कि अब यहाँ हाम्रोमा एकदमै होइन एकदमै कन्टिन्यू र अलिकति आर्थिक कमजोर भएकोहरूलाई चाहिँ सम्झिनुहुन्छ, 5,000 6,000 चाहिँ दिनु है भन्छ। अब त्यो उब्रेको चाहिँ म त्यही गर्नेछु। हस् त, सबैलाई धन्यवाद।
हाम्रो दिपहाङ राईज्यूले पनि केही कुरा राखिदिनुहोस् भनेर चाहिँ दाजुभाइहरूले ऊ राख्नुहुन्छ।
म दिपाङ खोटाङबाट हो र म हाल चाहिँ पोर्चुगलबाट आएको हुँ। यहाँ हाम्रो मेयर साहबको कामलाई एकदमै म राम्रोसँगले निहालेर बसेको थिएँ र नमस्कार हजुर। र म पनि यहाँनिर सहयोगको लागि एकदमै आतुर थिएँ, धेरै भयो मैले ठाउँ नभेटेको। उहाँलाई हिजो अस्तिको लाइभमा मैले कहाँ हो भने तपाईँ नै हुनुहुन्छ होला सायद, मैले देखेअनुसार कुन्दन सर हुनुहुन्छ।
कुन्दन दाई।
अनि मैले चाहिँ उहाँलाई सोद्धाखेरि यहाँ यहाँ यस्तो यस्तो भनेर भन्नुभयो। म त्यो हिसाबले अनि यसो खाना पनि अलिकति सहयोग गरिदिउँ र आफूले पनि केही श्रमदान गरौँ भन्ने हिसाबले आएको हुँ। म अहिले हाल पोर्चुगलबाट आएको हुँ। अब जति सकिन्छ आफूले गर्ने हो र सम्पूर्ण दाजुभाइहरूलाई र परदेशमा रहने साथीभाइहरूलाई पनि हेरिदिनुहोस् र साथ सहयोग गरिदिनुहोस् होइन भन्न चाहन्छु। यही हो हजुर होइन। र सबैले मिलेर देश बनाऊँ। यो देश सबै खतमै भइसकिसक्यो। हाम्रो मेयर साहबज्यू जस्तो काहीँ पनि भेटिँदैन, अहिलेसम्म कोही पनि जन्मेको पनि छैन, जन्मिनेवाला पनि छैन पनि होला। अब सबै खुट्टा तानेर हान्ने मात्रै छन्। यसरी साथसाथै जनताको साथमा लागेर हिँड्ने मान्छे कसैले पनि भेटेको छैन। कति ठाउँको मेयरहरूलाई कस्तो छ मेयर भनेर सोध्यो भने थाहै छैन भन्नुहुन्छ।
थाहा छैन।
अब कस्तो व्यवहार छ त्यो त झन् कहाँ हो कहाँ होइन, कसैले के घोटाला कसैले कहाँ के गरेछ। र हाम्रो मेयर साहब एकदमै पारदर्शी हुनुहुन्छ। हामी उहीँबाट देख्छौँ कि उहाँको पारदर्शी यति छ भन्ने कुरो त्यसरी देखिरहेको छौँ। त्यसैले गर्दाखेरि मेरो पनि मन एकदमै यो उसमा श्रमदानमा एकदमै मन थियो र आज धेरै धेरै भयो मैले खोज्दा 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 बल्ल बल्ल भेटाएको र आज भेटियो।
खुसी लाग्यो र धन्यवाद भन्न चाहन्छु। आज म पनि यहाँ श्रमदान गरेर जानेछु। यही हो।
Thank you so much.
हाम्रो दिदी केही छ?
नमस्कार, धरान 5देखि म रिमा राई हो। के भन्नु,
जस तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, तपाईँको लाई कन्ट्याक्ट गरेर आज यो सहयोग ल्याउनु भएको छ होइन?
मलाई चाहिँ अब हजुर दाइलाई चाहिँ अब मैले नि होइन, दाइसँग चाहिँ अब पहिला हामीले 15-16 वर्ष अगाडिदेखि चिनजान हो नि त, अहिले हामी सँगै छौँ। पोर्चुगलमा आउनुभएको दाइले भन्नुभयो उता अलिकति सहायता गर्ने काम गर्नेहरूलाई मेयर साहबकोमा, अनि म जान्दिनँ भन्नु हुन्छ नि त, म त सधैँ गइरहन्छु नि त, अनि हुन्छ म तपाईँलाई पुऱ्याइदिन्छु भनेर चाहिँ ल्याएको हो। हिजै आउनु खोजेको तपाईँ भ्याउनु भएन, नभ्याउनु भन्नुभयो आज चाहिँ अनि तपाईँलाई भनेर आएको। अनि उहाँको कामहरू चाहिँ मलाई एकदम मनपर्छ, राम्रो गर्नुहुन्छ होइन। पहिल्यैदेखि उहाँलाई चाहिँ म हेर्छु, चिन्छु होइन। अब उहाँको कामहरू चाहिँ मलाई धेरै मनपर्छ, उहाँले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ होइन। उहाँ जस्तो मेयरहरू चाहिँ हामीलाई 500 जना चाहिँ चाहिने हो, एकदम राम्रो बनिन्थ्यो होइन। अब उहाँ जस्तो त अब हुँदैन नि होइन, भए पनि अब घुस खाने, अब उहाँले घुस खानुहुन्न होइन। उहाँहरू त धुस्रो फुस्रो मैला धैलो भएर सबै काम गरिरहनु भएको छ, धेरै खुट्टा तान्ने हुनुहुन्छ क्या उहाँको चाहिँ। अनि र पनि उहाँले काम गर्नु चाहिँ छोड्नुहुन्न, हामीले सबैजनाले साथ सपोर्ट गर्नुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु।
हस् दिदी, ल।
मेरो जापानबाट खबर आयो है, मेरो भनाइ मेरो आफ्नै माइला दाजु, हामी युवा परिवार हो। अनि मेरो माइला दाजुको छोराले चाहिँ जापानमा हामी एकदमै एक्टिभ भएर लागिरहेछौँ फुपू। अब खानाको लागि चाहिँ हामीलाई श्रम गर्ने हाम्रो श्रमदातालाई चाहिँ हामी एकदमै माया लाग्छ। उहाँहरूको खानाको लागि चाहिँ अब दुईचोटि एकदमै मासु भात खुवाउने खाना चाहिँ हामी कलेक्सन गर्दैछौँ भन्नुभएको छ है। अब उहाँले के कति गर्छ, हामी काम छ यहाँ कलेक्सन भइसकेपछि कल गर्छु भन्नुभएको छ है। मेरो भनाइ अब सम्पूर्ण परिवारहरू होला, उहाँहरू धरानवासीहरू, अब अरूहरू त म चिन्दिनँ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
हस् ल।
एउटा खुसीको कुरो चाहिँ पोस्ट आउट भएको छ है। मेरो हर्क साम्पाङलाई सघाउनुको लागि 84मा चाहिँ मन्थली 50 पाउन्ड चाहिँ हाम्रो उहाँको एउटा हाम्रो जस हिजो अस्ति युके जाँदाखेरि एउटा टिम छ, उहाँको टिमको एउटा चेलीले र एउटा हाम्रो भाइले चाहिँ महिनाको 50 पाउन्ड चाहिँ आउने दिनमा चाहिँ होइन, ऊ इन्डिभिजुअल मात्रै हो, ऊ एउटा सिङ्गलको लागि मात्रै उसले महिनाको 50 पाउन्ड चाहिँ जम्मा गर्दैछ।
कोषमा जम्मा गर्ने
एक वर्षमा कति जम्मा हुन्छ त्यो लिएर चाहिँ यहाँनिर चाहिँ चार्टर गरेर आउने अरे उहाँहरू मात्र। उहाँहरूको के अरे लिङ्क त कति छ त्यो उसमा भनेपछि सबैले चाहिँ के गर्छ भने त्यो भिजनमा हर्क साम्पाङ बचाऊ, हर्क साम्पाङ अभियान र हर्क साम्पाङको चाहिँ जुन चाहिँ यो देशमा हर्क साम्पाङले देशको निम्ति मुलुकको निम्ति आफू थाङ्ने माग्ने भएर अहिले शीर्ष स्थानमा उहाँ तल्लो स्थानदेखि लिएर माथि पुग्नुको लागि चाहिँ उहाँको चाहिँ इच्छा चाहना चाहिँ होइन, तर उहाँ जसरी थाङ्ने माग्ने भएर खटिरहेको छ त्यो देखेर चाहिँ सबैले बाहिर दूर दराजबाट चाहिँ के गरिरहेको छ भने विशेष युकेबाट महिनाको 50 पाउन्ड चाहिँ हामी बचाउँदैछौँ।
भनेपछि त्यो भिजन अहिले उहाँहरूले।
म मात्रै होइन, म जस्तो यहाँनिर हजारौँ छ, हामी पक्कै पनि धरान आएर चाहिँ हामी लाउनेछौँ भनेर उहाँले खुसी खबर दिनुभयो। हस् त, नमस्कार।
हस्।